नमस्ते, एउटा कम्पनीको चाहिँ टेक्निकल एनालाइसिस लिएर आएको छु। यो भिडियो हेरेर चाहिँ बाई सेलको डिसिजन नगर्नु होला, कृपया यो भिडियोलाई चाहिँ रेफरेन्सको रूपमा लिनुहोला, जुन चाहिँ रहेको छ आरएनएलआईको टेक्निकल एनालाइसिस भिडियो लिएर आएको छु। यो आरएनएलआईको मन्थली टाइम फ्रेमको चाहिँ चार्ट हो। मन्थली टाइम फ्रेममा आरएसआई यसको 59.33 बिन्दुमा छ। भोल्युम तपाईँको यो महिना स्टार्ट हुँदै गर्दा चाहिँ गएको महिनाभन्दा राम्रो भोल्युम आएको छ, जुन तपाईँको 11,29,000 किता कारोबार भयो जस्तो देखिन्छ। एभरेज भोल्युम चाहिँ तपाईँको 14,18,000 देखिन्छ मन्थली टाइम फ्रेमबाट। र यो आरएनएलआई मर्ज भइसकेपछि खुलेको चार्ट भएको हुनाले म्याकडी चाहिँ यसमा बनिसकेको छैन, मन्थली टाइममा बन्ने क्रममा छ। अब यसलाई हामीले विकलीमा हेरौँ। विकलीमा हेऱ्यो भने के देखिन्छ भन्दा म्याकडीले चाहिँ यसमा स्ट्रङ बाई सिग्नल जेनेरेट गरिसकेको छ, यानि कि बाइङ सिग्नल दिइसकेको छ तपाईँको विकली टाइम फ्रेमबाट। आरएसआई हेर्नुहुन्छ भने आरएसआई चाहिँ बन्ने क्रममा छ अझै पनि, जुन 58.93 बिन्दुमा छ। अब भोल्युम हेर्नुहुन्छ भने यसमा पनि भोल्युम कम छ। मैले अघि नै भने यो भिडियो तपाईँलाई टेक्निकल रिफरेन्सको रूपमा मैले यो भिडियो बनाएको हो आरएनएलआईको। यो भिडियो हेरेर बाइसेलको डिसिजन नगर्नु भनिरहेको छु मैले, होइन। भोल्युम हेर्नुहुन्छ भने एभरेजभन्दा बिलो छ। यो हप्ता अब भर्खर 2 दिन मात्र भयो कारोबार भएको, 3 दिन कारोबार हुने बाँकी छ। गएको हप्ता चाहिँ एभरेज भोल्युम बराबर रहेको थियो, जुन रहेको छ तपाईँको 2,89,708 किता चाहिँ ट्रान्जेक्सन भएको देखिन्छ। क्यान्डल वाइज तपाईँले हेर्नुहुन्छ भने आरएनएलआई तपाईँको एउटा रिसेन्टली जहाँबाट आइपिओ स्टार्टिङ भयो अथवा मर्ज भइसकेपछि स्टार्ट भइसकेपछि यो चार्ट तपाईँले हेर्नुभयो भने विकली टाइम फ्रेममा यो एभ्री टाइम हायर हाई नै छ, यसले कुनै पनि लोलाई ब्रेक गरेको छैन। र यो गएको हप्ता 3-4 हप्ता अगाडि चाहिँ तपाईँले यो हेर्नुभयो भने यहाँ चाहिँ एउटा लो स्विफ्ट गरेको छ, जुन यो एउटा लो थियो 433 रुपियाँ 84 पैसाको, त्यो लोभन्दा पनि तल 430 रुपियाँमा एउटा लो बन्न गयो र त्यसपछि एउटा राम्रो मुभ आएको देख्न सक्नुहुन्छ। त्यो हप्ता लगभग 49 रुपियाँ बढेको छ भने कन्टिन्युस क्यान्डल हेर्नुभयो भने राम्रो क्यान्डल बन्दै बन्दै चाहिँ माथि गइरहेको छ यो विकली टाइम फ्रेममा। र यसको टार्गेट तपाईँले रिसेन्ट यही हाइलाइटले पनि लिन मिल्यो, जुन 535 रुपियाँ 80 पैसा रहेको छ अब माथि जाने क्रममा। विकली टाइम फ्रेमको चार्ट देखाउँदैछु। मिट हुनलाई विकली नै टाइम लाग्छ, यानि कि डे टाइममा भएन, विकली टाइम फ्रेममै लामो लाग्न सक्छ। अब म डे टाइम फ्रेममा आएँ। डे टाइम फ्रेममा तपाईँले हेर्नुभयो भने म्याकडीबाट स्ट्रङ बाई सिग्नल जेनेरेट भएको छ, जुन भ्यालिड छ। आरएसआई हेर्नुहुन्छ भने यसको 71.18 बिन्दुमा आइपुगेको छ र भोल्युम हेर्नुहुन्छ भने चाहिँ एभरेज भोल्युम बराबर रहेको छ आज, जुन 56,981 किता कारोबार भएको छ। र रिसेन्टली केही दिनदेखि यसको भोल्युम चाहिँ ऱ्यापिडली अलिकति धेरै आएको जस्तो देखिन्छ, जुन चाहिँ यो चाहिँ मेरो साइडबाट सेटअप बन्दैछ है। र यहाँ तपाईँको यसरी हेर्नुभयो भने एउटा निश्चित एउटा लो लगाइसकेपछि यहाँ चाहिँ तपाईँको लिक्विडिटी स्विफ्ट गर्यो, जुन चाहिँ अब यो स्ट्रङ हुन गयो। अब यो लिक्विडिटी सिफ्ट गरिसकेपछि तपाईँको यो जोनदेखि तपाईँको ऱ्यापिडली मुभ आयो, जुन 430 थियो 492 भयो, लगभग 70 पोइन्ट बढेको छ। र आज बनेको क्यान्डल एकदमै राम्रो बनेको छ, जुन रिसेन्टको क्यान्डलको लोलाई चाहिँ स्विफ्ट गरेको छ र हिजोको क्यान्डलको लोलाई पनि स्विफ्ट गर्दै अब तपाईँले यसमा रिस्क लिने हो भने 482 भन्दा मुनि जानु भएन, अथवा स्टप लस तपाईँले 482 अथवा 461लाई स्टप लस राखेर रिस्क लिन सक्नुहुन्छ। र स्ट्रङ मोमेन्टम आउनको लागि चाहिँ हिजोको क्यान्डलको हाई 510 रुपियाँ ब्रेक गरेसँगै मोमेन्टम राम्रो आउनेछ यसमा। र टार्गेट हुनेछ तपाईँको 529 रुपियाँ 46 पैसादेखि 535 रुपियाँ 80 पैसा रहनेछ यो डे टाइम फ्रेमबाट हेर्दा। र यसलाई मैले फेरि विकलीमै लिएर गएँ र यो विकलीमा तपाईँको यहाँबाट हामीले फिबोनाचीको बेसिसमा हेऱ्यौँ भने फिबोनाचीको बेसिसमा हेर्दाखेरि चाहिँ यसको नेक्स्ट टार्गेट कति देखिन्छ त भन्दा यसको नेक्स्ट टार्गेट देखिन्छ 570। र यो आरएनएलआई बन्दैछ, लाइफ इन्सुरेन्स ब्याक भएसँगै यो स्टक चाहिँ ब्याक हुन्छ कि जस्तो लाग्यो मलाई, त्यसैले यो टेक्निकल रिफरेन्सको रूपमा तपाईँलाई हेर्न सजिलो हुने उद्देश्यले यो भिडियो बनाएको छु। कृपया हेर्नुहोला र यसलाई चाहिँ वाच लिस्टमा हाल्नुहोला। हेरेर तुरुन्तै बाइसेलको डिसिजन्स गर्न खोज्नु भनेको चाहिँ होइन, मैले वाच लिस्टमा राखेर तपाईँले रिस्क लिन चाहिँ सक्नुहुन्छ भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।